आगो बाल्नेले आगो बालेकै हो। हिउँ परिरहेको बोध भएर नै आगो बाल्नेले ठिक समयमा आगो बालेको हो। मुर्दाहरूलाई राम्ररी पोल्नु पर्यो भन्ने आग्रह देशले गरेको हुनाले आगो बाल्नेले कष्टकर जीवन जिउने प्रण गर्दै देशको आग्रह बमोजिम आगो बालेको हो। कुहिएको मचानलाई ध्वस्त गर्न पनि आगो बाल्नेले आगो बालेको हो। तोपहरूले प्वाल पार्न नसक्ने छातीहरू पनि यो देशमा जन्मिसकेका छन् भन्ने यथार्थ अवलोकन गराउन पनि आगो बाल्नेले ठिक समयमा आगो बालेको हो। नादिर शाहको मुटुमा हरपल ढ्याङ्ग्रो बजिरहोस् भन्ने हेतुमा पनि आगो बाल्नेले समयमा आगो बालेको हो। नादिर शाह यो देशबाट भागोस् भन्ने जोखिमपूर्ण अभिमत जाहेर गर्न पनि आगो बाल्नेले यो देशमा आगो बालेको हो। जालीका जालहरू खरानी पार्न पनि आगो बाल्नेले आगो बालेको हो। दरिद्र घरमा जन्मिने नानीहरूलाई न्याना न्याना टालाहरू प्राप्त होस् भन्ने आशयमा डुबुल्की मारेर आगो बाल्नेले ठिक समयमा आगो बालेको हो। बौलाएको हात्तीलाई ठुलै खाल्डो खनेर गाड्न समेत आगो बाल्नेले आगो बालेको हो। मात्र आगाका कुराहरू गरेर आफ्ना पेटहरू भर्ने कप्तानहरूलाई देशमा निर्वस्त्र घुमाउन पनि आगो बाल्नेले ठिक समयमा आगो बालेको हो। साहसको अगाडि क्षेप्यास्त्रको पनि केही लाग्दैन भनेर सत्य कुराको अनावरण गर्न पनि आगो बाल्नेले ठिक समयमा यो देशमा आगो बालेको हो। बिउजिनेहरूलाई कर्फ्यू लागिरहेको हुनाले त्यस्तो कर्फ्यू तोड्न पनि आगो बाल्नेले आगो बालेको हो। आगो बालेपछि रमाइलो ऋतुको आगमन हुने ठहर गरेरै आगो बाल्नेले आगो बालेको हो। जहिले पनि हिउँ परिरहने मुलुकलाई हिउँबाट मुक्त पारेर छोड्ने अठोटमा आगो बाल्नेले अलिकति अबेलै भए पनि यो देशमा ठिक समयमा आगो बालेको हो। आगो बालेपछि रमाइलो ऋतुको आगमन हुने ठहर गरेरै आगो बाल्नेले आगो बालेको हो। जहिले पनि हिउँ परिरहने मुलुकलाई हिउँबाट मुक्त पारेर छोड्ने अठोटमा आगो बाल्नेले अलिकति अबेलै भए पनि यो देशमा ठिक समयमा आगो बालेको हो। यो देशमा ठिक समयमा आगो बालेको हो।